समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष गरेर छैटौँ भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्न लागिरहेका छौँ। विशेष त छैटौँ भावको कुरा नाम सुन्ने बित्तिकै हामीले सुनिरहेका छौँ, रोग, ऋण र शत्रुको कुराहरू चाहिँ हामीले छैटौँ भावबाट गरिन्छ। व्यक्तिलाई कस्तो प्रकारको रोग लाग्छ, व्यक्तिलाई चाहिँ धन सम्पत्ति ऋण लिएर व्यक्ति चाहिँ प्रगति गर्न सक्छ कि अथवा आफ्नो सम्पत्ति पनि व्यक्तिको ऋणमा चाहिँ डुबेर जान्छ, आफूले कसैलाई ऋण दिँदाखेरि राम्रो हुन्छ कि हुँदैन जस्ता क्रियाकलापहरू पनि हामीले विशेष त यो भावबाट नै अध्ययन गर्छौँ भने व्यक्तिको कस्ता व्यक्तिहरूसँग चाहिँ शत्रुता हुन्छ, कस्तो व्यक्तिसँग चाहिँ व्यक्तिको एक प्रकारको सम्बन्ध खराब हुन्छ भन्ने विषयवस्तुहरू पनि हामीले छैटौँ भावबाट नै अध्ययन गर्छौँ। विशेष गरेर छैटौँ भावबाट हामीले रोग, ऋण र शत्रु मात्र नभएर विशेष गरेर हामीले छैटौँ भावबाट चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विषयवस्तुहरू, यी विकारहरूको पनि हामीले यो भावबाट नै अध्ययन गर्छौँ। त्यसले गर्दा यो भाव खराब छ भने व्यक्तिको चाहिँ एक प्रकारले यो भाव स्ट्रङ छ भने पनि व्यक्ति चाहिँ एक प्रकारले कामुक हुने अथवा चाहिँ क्रोधी हुने, लोभी हुने, मदमा चाहिँ चुर हुने र मात्सर्य भनेको एउटा ईर्ष्या र द्वेषको स्थितिहरू पनि त्यो व्यक्तिले राख्न सक्ने सम्भावना हुन्छ। तर शास्त्रमा बताइएको छ सज्जनहरू, यदि कुनै पनि व्यक्ति काम, क्रोध, लोभ, मोह जस्ता विकारहरूको वशमा हुन्छ भने त्यो व्यक्ति नरक जानुपर्छ भनेर बताइन्छ। गीतामा भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ, त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मन कामम क्रोधम तथा लोभम तस्मात् एतत्त्रयं त्यजेत्। भन्नुको मतलब यो तिनटै मात्रै ढोका छन् अर्जुन व्यक्तिहरू नरक जानको लागि। के के त भन्दा काम, क्रोध र लोभ, यो तिनवटा कुराले व्यक्तिलाई नरकमा लाने हुन्छ। त्यसले गर्दा व्यक्ति कतिको लोभी हुन्छ, कतिको कामी हुन्छ, इच्छाको पछाडि कति भाग्छ व्यक्ति, अथवा जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्टि रहन्छ भन्ने विषयवस्तुहरू पनि हामीले चाहिँ यो छैटौँ भावबाट नै अध्ययन गर्ने गर्दछौँ। विशेष त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता विषयवस्तुहरू पनि छैटौँ भावबाट नै हामीले अध्ययन गर्दछौँ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर मैले पहिला यहाँ कुन कुन कुराहरू यहाँबाट हेरिन्छ भन्ने विषयमा जानकारी दिएर छोटकरीमा विशेष गरेर कुन ग्रहले कसरी काम गर्छ भन्ने एउटा चाहिँ यहाँ म चाहिँ त्यसको पनि सूत्र चाहिँ बताउने प्रयास गर्नेछु। हाम्रो विशेष त यो कक्षा भनेको कुन भावबाट के हेरिन्छ भन्ने कुराको कक्षा हो। त्यसले गर्दा विशेष यहाँनिर कुन ग्रहले के फल दिन्छ भन्ने कुरालाई हामीले पूर्ण रूपमा चर्चा गर्दैनौँ। त्यसलाई चर्चा गर्न थालियो भने यो एकदमै लामो हुन्छ। एउटै ग्रहले चाहिँ नि विभिन्न चाहिँ नि तपाईँको कुन भावको मालिक भएर यहाँ बस्दाखेरि कुन ग्रहले कस्तो फल दिन्छ भनेर त हामीले लामो चर्चा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नौवटै ग्रहहरूको सबै कुराहरू त हामीले भन्न नसक्यो भने विशेष सठिक रूपमा मैले कसरी काम गर्छ भन्ने कुरा बताइदिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसले गर्दा विशेष गरेर हामीले चाहिँ छैटौँ भावबाट सेवाको कुराहरू पनि हेर्छौँ। भन्नुको मतलब हामीले नोकरी गरेर कसैकोमा काम गरेर चाहिँ हामीले जीविकोपार्जन गर्नुपर्ने स्थिति हुन्छ कि हुँदैन, अरूकोमा नोकरी गर्दाखेरि राम्रो हुन्छ कि अथवा आफ्नै व्यवसाय खोलेर काम गर्दाखेरि हामीलाई राम्रो हुन्छ, लाभ हुन्छ भन्ने कुराहरू हामीले विशेष गरेर चाहिँ यो छैटौँ भावबाट नै अध्ययन गर्छौँ। नोकरी जब गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन, जब राम्रो कि व्यवसाय राम्रो भन्ने प्रसङ्गको सोलुसनको लागि पनि हामीले विशेष त छैटौँ भावलाई हेर्नुपर्ने हुन्छ। र विशेष गरेर व्यक्तिको घरमा काम गर्न राखिने सेवकहरूले व्यक्तिलाई चाहिँ राम्रो गर्छन् कि सेवा राम्रो गर्दैनन् भन्ने क्रियाकलाप पनि हामीले विशेष गरेर यो छैटौँ भावबाट नै हेरिन्छ भने व्यक्तिले चाहिँ कस्तो प्रकारको चाहिँ सेवा गर्यो भने त्यसले चाहिँ व्यक्तिलाई मोक्षको प्राप्ति गराउँछ जस्ता क्रियाकलापहरू पनि हामीले छैटौँ भावबाट हेर्छौँ। किनभने छैटौँ घरकै क्रियाकलापद्वारा व्यक्ति चाहिँ नि बन्धनमा जाने हो कि मोक्षमा जाने हो भन्ने कुराको कनेक्सन भएको हुन्छ। त्यसले गर्दा छैटौँको भोग भनेकै द्वादश भावलाई मानिन्छ। त्यसले गर्दा छैटौँमा व्यक्तिले चाहिँ फटाइ गर्यो भने जेलको भोग गर्नुपर्ने हुन्छ। व्यक्तिले चाहिँ विभिन्न खानपिनमा चाहिँ ध्यान दिएन, रोग लाग्यो भने व्यक्ति चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। र व्यक्तिले चाहिँ विभिन्न खालको चाहिँ धार्मिक क्रियाकलापहरू गर्यो, दान पुण्य गर्यो, आसक्तिबाट चाहिँ व्यक्ति दूर भएर अगाडि बढ्यो भने त्यो व्यक्तिले चाहिँ मुक्ति पाउने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्तिको यो भाव चाहिँ पीडित छ अथवा छैन भन्ने कुरा हामीले विशेष गरेर जान्नुपर्ने हुन्छ। कुरा गरौँ रोगको। विशेष त यो भावबाट चाहिँ रोग हेरिन्छ, डिजिजको कुराहरू हामीले यो भावबाट हेरिन्छ। त्यसले गर्दा यो भाव यदि पीडित भएर बसेको छ अथवा यो भावको मालिक ग्रह चाहिँ कुन भावमा गएर बसेको छ त्यो अङ्गमा पीडा हुने स्थिति बन्छ र कुन ग्रह चाहिँ यो भावको मालिक छ त्यो भाव चाहिँ त्यो ग्रह चाहिँ पीडित भयो भने व्यक्तिलाई त्यो ग्रहसँग सम्बन्धित प्रब्लमहरू आउने हुन्छ। र विशेष त यो भावमा चाहिँ कुन ग्रह आएर बस्छ त्यो ग्रहको कारकत्वसँग सम्बन्धित कुराहरू र विशेष त त्यो भाव कुन भावको मालिक आएर यहाँ बस्छ त्यो भावको सम्बन्धित विषयवस्तुहरू पनि व्यक्तिलाई चाहिँ प्रब्लमेटिक स्थितिहरू निर्माण हुन्छ, जुन हामी अगाडि सम्झिने प्रयास गर्नेछौँ। विशेष त शत्रुको कुराहरू गर्नुपर्दा व्यक्ति कस्तो व्यक्तिहरूसँग शत्रुता हुन्छ, कि आफ्नै दाजुभाइको बिचमा शत्रुता हुन्छ कि पति पत्नीको बिचमा शत्रुता हुन्छ। विशेष त अहिलेको समयमा त विभिन्न सम्बन्ध विच्छेदको स्थितिहरू पनि बनिरहेको छ। त्यसले गर्दा विशेष त व्यक्तिले आफ्नो दाम्पत्य जीवनमै पो शत्रुता हुन्छ कि जस्ता क्रियाकलापहरू, आफ्नो पितासँग शत्रुता राख्छ कि व्यक्तिले, कार्यस्थलमा व्यक्तिका चाहिँ शत्रुहरू हुन्छन् कि जस्ता क्रियाकलापहरू पनि हामीले विशेष त कस्ता प्रकृतिका हुन्छन् शत्रुहरू, शत्रुहरू पनि ज्ञानी हुन्छन् कि शत्रुहरू एकदम नीच स्तरका हुन्छन्, व्यक्तिले शत्रुहरूलाई कुन प्रक्रियाले चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्छ भन्ने विषयवस्तुहरू हामीले छैटौँ भावबाट नै अध्ययन गर्दछौँ। विशेष त ऋणको कुरा गर्नुपर्दा व्यक्तिले चाहिँ ऋण लिएर कतै लगानी गर्दा राम्रो हुन्छ कि अथवा ऋण लिन हुँदैन, ऋण लियो भने व्यक्तिलाई चाहिँ प्रब्लमेटिक स्थितिहरू बन्छ। यदि व्यक्तिले चाहिँ ऋण लियो भने व्यक्तिलाई चाहिँ विभिन्न खालको चाहिँ समस्या आइपर्छ, जेल जानुपर्ने स्थिति हुन्छ, पैसा तिर्न नसकेर भन्ने स्थितिहरू पनि हामीले यहाँबाट हेर्छौँ भने व्यक्तिले चाहिँ ऋण लिएर कतै लगानी गर्यो भने आफूले ऋण नलिकन प्रगति नै नहुने कन्डिसनहरू पनि कतिपय अवस्थामा देखिन्छ। त्यसले गर्दा विशेष त व्यक्ति चाहिँ नि ऋण लिएर माथि उठ्न सक्छ कि व्यक्तिले अरू कसैलाई पैसा दिएर त्यहाँबाट चाहिँ आफूलाई फाइदा हुन्छ कि त्यो पैसा उठ्छ कि उठ्दैन जस्ता विषयवस्तुहरू पनि हामीले छैटौँ भावबाट नै अध्ययन गर्छौँ। विशेष त प्रतिस्पर्धाको कुरा गर्नुपर्दा सबभन्दा महत्त्वपूर्ण भाव भनेकै प्रतिस्पर्धाको छैटौँ भाव हो। यदि छैटौँ भावमा बलवान ग्रह आएर बसेको छ भने, यदि चाहिँ नि सन्तानको भावको मालिक गएर नै छैटौँ भावमा बसेको छ भने व्यक्तिको बच्चा चाहिँ प्रतिस्पर्धात्मक खालको अध्ययनमा चाहिँ सदैव उत्कृष्ट हुने स्थितिहरू बन्छ। त्यसलाई चाहिँ सदैव हामीले चाहिँ चुनौतीहरू दिइराख्नुपर्ने स्थिति बन्छ। त्यस्तै व्यक्ति चाहिँ लग्नेश नै यहाँ गएर बस्यो भने त्यो व्यक्ति पनि एक प्रकारको प्रतिस्पर्धामा चाहिँ सदैव रहिरहने स्थिति हुन्छ। यदि बलवान छ भने प्रतिस्पर्धाबाट उसको विजय हुन्छ भने, यदि चाहिँ नि यहाँ कमजोर भएर ग्रह बसेको छ भने प्रतिस्पर्धामा त्यो व्यक्ति सधैँ सेकेन्ड हुने गर्छ, थर्ड हुने गर्छ अथवा पराजित हुने गर्छ, त्यो व्यक्ति सफल चाहिँ हुन सक्दैन। तर यदि छैटौँ भाव बलवान छ भने त्यो व्यक्तिको अवश्य पनि विजय चाहिँ निश्चित हुने गर्दछ। त्यसले गर्दा सम्पूर्ण प्रकारको प्रतिस्पर्धाको क्रियाकलापहरू हामीले यो छैटौँ भावबाट हेर्छौँ। कुनै पनि प्रतिस्पर्धामा जाँदै गरेको एउटा चाहिँ प्रतियोगी छ भने त्यो व्यक्तिलाई यदि चाहिँ छैटौँ भावमा बसेको ग्रहको दशा छ अथवा कुनै पनि ग्रहले चाहिँ कुनै पनि भावमा बसेर चाहिँ यदि छैटौँ भावमा देखेको छ भने त्यस्तो ग्रहको दशा चल्दाखेरि व्यक्ति कुनै पनि कम्पिटिसनको चाहिँ एक्जाममा गयो भने त्यो व्यक्तिले त्यो एक्जाम चाहिँ पास गर्ने र त्यहाँ उत्कृष्ट नम्बर ल्याउने स्थिति चाहिँ देखिन्छ। त्यसले गर्दा विशेष त प्रतिस्पर्धात्मक क्रियाकलापहरू पनि हामीले यहाँबाट हेर्छौँ। वाद विवादको कुराहरू पनि हामीले यहाँबाट हेर्छौँ। व्यक्ति कतिको वाद विवाद गर्छ, वाद विवादबाट व्यक्तिलाई चाहिँ सफलता मिल्छ कि मिल्दैन भन्ने विषयवस्तुहरू पनि हामीले छैटौँ भावबाट नै अध्ययन गर्दछौँ। विशेष त मुद्दा मामला, विशेष गरेर व्यक्तिले चाहिँ अब काम क्रोध शत्रु सम्पूर्ण यहाँ भइसके पछाडि व्यक्तिले शत्रुहरू धेरै बनायो भने शत्रुहरूसँग चाहिँ नि मुद्दा मामलाको स्थितिहरू बन्छ। मुद्दा मामलामा व्यक्तिले जित्छ कि जित्दैन अथवा यसको चाहिँ नि सप्तम भाव भनेको चाहिँ नि जेलको भाव हो, व्यक्ति चाहिँ नि कतै त्यही मुद्दाको कारणले जेलमा गएर बस्नुपर्ने योग त बनेको छैन। यस्तो सम्पूर्ण कुराहरू चाहिँ हामीले मुद्दा मामलाहरू, कम्प्लेनको कुराहरू, त्यस्तो खालको स्थितिहरू चाहिँ हामीले विशेष त यो भावबाट हेर्ने गर्दछौँ। र विशेष त अब चाहिँ औषधिको कुराहरू, कुनै पनि व्यक्ति यस्तो हुन्छ जसलाई रोग लाग्छ, औषधिले कामै गर्दैन। यो भावमा कुनै पनि ग्रहहरू चाहिँ यदि केतु जस्तो ग्रहहरू, राहु जस्तो ग्रहहरू यो भावमा आएर बस्दाखेरि व्यक्तिलाई चाहिँ विशेष गरेर त्यसलाई कुन रोग लागेको हो भन्ने कुरा पत्ता लगाउन पनि एकदम कठिन हुने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त छैटौँ भाव पीडित भयो भने व्यक्तिलाई चाहिँ औषधिले पनि काम नगर्ने स्थितिहरू बन्ने गर्दछ र व्यक्ति चाहिँ दीर्घ रोगी हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्तिलाई कस्तो प्रकारको औषधिहरू दिने भन्ने चिज पनि हामीले विशेष त छैटौँ भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। व्यक्तिलाई चाहिँ परामर्श दिएर नै राम्रो व्यक्तिले गाइड गरेर कतिपय मोटिभेसनले पनि कति बिरामीहरू निको भइरहेको स्थिति हुन्छ भने कति व्यक्तिहरूलाई धेरै औषधिहरू आवश्यक पर्ने हुन्छ, उसलाई औषधि नखुवाइकन उसलाई कामै गर्दैन, सानो बिरामी भयो कि हस्पिटल कुदाइरहनु पर्ने स्थिति हुन्छ। त्यस्तो कन्डिसन पनि हामीले विशेष गरेर यो छैटौँ भावबाट नै अध्ययन गर्ने गर्दछौँ। अब झगडाको कुराहरू, व्यक्ति द्वन्द्व गर्छ कि गर्दैन, व्यक्ति चाहिँ एक प्रकारको चाहिँ छैटौँ भावमा चाहिँ यदि क्रूर ग्रह गएर बसेको छ भने व्यक्ति चाहिँ अरूलाई आक्रमण गरिहाल्ने हुन्छ, व्यक्ति हात हालिहाल्ने हुन्छ हात चलाइहाल्छ उसले। विशेष त यो भावमा शुभ ग्रह गएर बसेको छ व्यक्ति शत्रुलाई पनि सम्झाउने खालको हुन्छ, शत्रुलाई पनि ज्ञान दिने स्थितिहरू बन्छ भने यदि चाहिँ यो भावमा अशुभ ग्रह गएर मङ्गल जस्ता सूर्य जस्ता ग्रहहरू बसेको छन् भने विशेष गरेर व्यक्ति चाहिँ नि आइलाग्ने स्थितिहरू पनि बन्न सक्छ। त्यो कुरा पनि हामीले विशेष छैटौँ भावबाट अध्ययन गर्छौँ। नोकरीको कुराहरू पनि विशेष गरेर मैले नोकरीको कुराहरू गरिहालेँ। व्यक्तिले कुन प्रकारको जब गरेर राम्रो फल प्राप्त गर्छ त्यो कुराहरू विशेष त हामीले यो छैटौँ भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। कुन भावको मालिक चाहिँ यहाँ गएर बसेको छ, विशेष त व्यक्तिलाई त्यस्तै प्रकृतिको जब गर्यो भने चाहिँ राम्रो फल चाहिँ प्राप्त हुने स्थिति बन्छ। मामाको कुराहरू किनभने आमाबाट तेस्रो भाव, जसरी हामीबाट तेस्रो भावबाट हाम्रो दाजुभाइ हेरिन्छ भने माताबाट तेस्रो भावबाट माताको दाजुभाइ भनेको मामाहरूको स्थितिहरू बन्छ। यो भाव पीडित भयो भने व्यक्तिको माताको चाहिँ स्वास्थ्यमा प्रब्लमहरू हुने, मातासँगको सम्बन्ध खराब हुने र मावलीको सुख व्यक्तिले प्राप्त नगर्ने स्थितिहरू पनि बन्छ भने यो भाव बलवान भएर लग्नेश पनि यहाँ गएर बस्दा मामालामा गएर व्यक्ति चाहिँ बसेर बाल्यकालहरू बिताएको कन्डिसनहरू पनि धेरैवटा केसमा चाहिँ देखिने गरिन्छ। त्यसले गर्दा बन्धनको कारणहरू मैले भनिहालेँ, सम्पूर्ण काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता सम्पूर्ण विकारहरू यहाँ देखिन्छ भने व्यक्ति कस्तो चिजमा चाहिँ बन्धनमा पर्छ, कुन ग्रह चाहिँ यहाँ आएर बसेको छ, किन यो भाव भनेको पीडित भाव हो, खराब भाव हो। यहाँ आएर त्यो ग्रह बस्नु भनेको व्यक्तिलाई त्यो चिजसँग सम्बन्धित अभावहरू हुनु र प्रब्लमहरू हुनु भन्ने कुरा चाहिँ जनाउँछ। त्यसले गर्दा विशेष त यो भावमा कुन ग्रह आएर बसेको छ त्यो भावको चिन्ता व्यक्तिलाई बढी हुन्छ र त्यो कारणले व्यक्ति बन्धनमा पर्ने स्थिति बन्छ। त्यसले गर्दा विशेष गरेर बन्धनको कुराहरू पनि हेर्छौँ भने शारीरिक कुरा गर्नुपर्दा यहाँबाट विशेष त अङ्गको कुरा गर्दा किडनीको कुराहरू हामीले विशेष गर्छौँ, कम्मरको भाग हामीले चाहिँ जेनेटिक पार्टभन्दा माथिको कुराहरू हामीले यो छैटौँ भावबाट गर्छौँ। यदि यो छैटौँ भाव पीडित भएको खण्डमा व्यक्तिलाई यो किडनीतिर प्रब्लम हुने स्थितिहरू पनि देखिने अत्यन्त धेरै सम्भावना हुन्छ। त्यसले गर्दा विशेष गरेर कुन कुराहरू मोटामोटी कस्ता प्रकारका चाहिँ कुराहरू हामीले छैटौँ भावबाट हेरिन्छ भन्ने कुराहरू मैले गरेँ। अब चाहिँ त्यही कुरालाई बुझ्नको लागि हामीले सेवाको क्रियाकलापहरू, सेवा भनेको के हो त भन्दा यो भावमा आएर कुनै पनि ग्रह चाहिँ हामीले सेवा गर्ने जति पनि सर्भिसको सोसल वर्कको जति पनि क्रियाकलापहरू छ त्यो पनि हामीले छैटौँ भावबाट हेर्छौँ। भन्नुको मतलब व्यक्तिलाई रोग लाग्यो भने पनि कुन ग्रह सम्बन्धित रोग लाग्यो त्यही ग्रह सम्बन्धित व्यक्तिले चाहिँ यहाँनिर आएको ग्रह सम्बन्धित पीडित ग्रह सम्बन्धित सेवा गर्नुपर्छ। जस्तो बृहस्पति ग्रह यहाँ आएर पीडित भयो भने व्यक्तिलाई के हुन्छ, आफ्नै गुरुहरूसँग शत्रुता हुने स्थिति बन्छ, आफ्नै पिताहरूसँग काकाहरूसँग शत्रुता हुने स्थितिहरू बन्छ। त्यो कारणले गर्दा व्यक्तिले चाहिँ विशेष त धर्मकै क्रियाकलापहरूमा धर्ममै व्यक्तिले चाहिँ द्वन्द्वको स्थिति सिर्जना गर्ने हुन्छ। त्यसले गर्दा विशेष त बृहस्पति जस्तो एउटा चाहिँ सात्विक र एउटा अध्यात्मको कारक ग्रह यहाँ आसक्तिको भावमा चाहिँ आएर बस्नु भनेको त्यो चाहिँ एक प्रकारको पीडित हुनु हो। त्यसले गर्दा विशेष त्यस्तो व्यक्तिले ज्ञान प्राप्त गर्न एकदमै कठिनाइहरू हुन्छ भने व्यक्तिले जब त्याग गर्न थाल्छ, जब दान गर्न थाल्छ, यहाँबाट बृहस्पति यहाँ गएर बस्दा द्वादश भावमा दृष्टि दिन्छ। त्यो व्यक्तिले जब धार्मिक कुराहरूमा दान गर्न थाल्छ, धार्मिक स्थलमा गएर जब त्यो व्यक्तिले सेवा गर्न थाल्छ, तब त्यो बृहस्पति चाहिँ बलवान हुँदै जान्छ र त्यो बृहस्पतिले व्यक्तिलाई चाहिँ दाम्पत्य जीवनमा पनि कुनै स्त्रीको कुण्डलीमा पीडित छ भने स्त्रीको दाम्पत्य जीवनमा राम्रो गर्छ, पुरुषकोमा पीडित छ भने त्यो व्यक्तिलाई धर्म र अध्यात्म र विशेष त स्पिरिचुअल एउटा चाहिँ आध्यात्मिक ज्ञानको लागि त्यो बृहस्पतिले एकदम काम गर्ने हुन्छ। त्यसले गर्दा यस्तो अवस्थामा व्यक्तिले विद्यालयमा धार्मिक स्थलमा चाहिँ सेवा गर्नु चाहिँ एकदम राम्रो मानिन्छ। विशेष त बृहस्पतिलाई अर्थको कारक मानिन्छ, परिवारको कारक मानिन्छ, समाजको कारक मानिन्छ। त्यसले गर्दा विशेष धन सम्पत्ति सम्पूर्ण चिजहरूको कारकै बृहस्पति, सन्तानको कारक मानिन्छ। त्यसले गर्दा बृहस्पति पीडित हुनु भनेको व्यक्तिलाई अत्यन्त प्रब्लमेटिक स्थिति हुन्छ। त्यसले गर्दा विशेष त्यस्तो व्यक्तिले धार्मिक स्थलमा अथवा विद्यालयहरूतिर एउटा एजुकेसनको लागि, शिक्षाको लागि, सहयोगको लागि, समाजको लागि चाहिँ नि कुनै अथवा आफ्नै पितृहरूको लागि, कुलको लागि केही चिजहरू सदैव यहाँबाट चाहिँ यहाँ बसेको बृहस्पतिले यहाँ देख्छ भनेपछि त्यही चिजहरू दान गर्नु पर्यो, त्यही चिजहरू चाहिँ हामीले सर्भिस गर्नु पर्यो, सेवा गर्नु पर्यो। त्यही पैसा छ पैसा दिने, अथवा चाहिँ खानेकुरा छ खानेकुरा दिने, अथवा गएर झाडु लगाउने मन्दिरमा, वृद्धहरूको सेवा गर्ने, वृद्धाश्रममा जाने, पानी खिलाइदिने, यस्तो क्रियाकलापहरू गर्दाखेरि पनि त्यो बृहस्पति बलवान हुने स्थिति चाहिँ बन्ने गर्दछ। अब यदि मङ्गल जस्तो ग्रह चाहिँ यहाँ आएर पीडित भएर बसेको छ के हुन्छ, मङ्गल इनर्जीको कारक ग्रह हो। मङ्गल जस्तो ग्रह चाहिँ यो भावमा आएर पीडित भएको छ, व्यक्ति शत्रुता गरिहाल्ने खालको हुन्छ, व्यक्तिमा इनर्जी एकदम बढी हुन्छ, एक त यो भावको कारक ग्रह पनि मङ्गललाई मानिन्छ। छैटौँमा मङ्गल भएको व्यक्तिले ऋण चाहिँ कसैलाई दिन हुँदैन झुकेर पनि, र त्यस्तो व्यक्तिले दियो भने उठ्दैन पनि र झगडाको स्थितिहरू पनि निर्माण हुन्छ भने यस्तो व्यक्तिले चाहिँ रोगको कुराहरूमा फिजिकल्ली व्यक्तिलाई चाहिँ हातहरूतिर प्रब्लम हुने हुन्छ, दाजुभाइको सम्बन्धमा चाहिँ खराबी हुने स्थितिहरू बन्छ भने विशेष गरेर त्यो व्यक्ति चाहिँ हात हालिहाल्ने स्थितिहरू पनि बन्छ। त्यही कारणले यदि चाहिँ पीडित भएको खराब राशिमा बस्दाखेरि व्यक्ति जेल जानुपर्ने स्थितिहरू पनि बन्ने हुन्छ। त्यसले गर्दा विशेष यस्तो व्यक्तिमा इनर्जीको मात्रा एकदमै बढी हुन्छ जसको छैटौँ भावमा मङ्गल हुन्छ। त्यसले गर्दा त्यो व्यक्ति चाहिँ एउटा एक्सर्साइजको क्रियाकलापहरू गर्यो, योगाहरू गर्यो अथवा चाहिँ केही न केही जिमहरू गयो भने त्यो व्यक्तिलाई चाहिँ के हुन्छ भने त्यो मङ्गलको इनर्जी चाहिँ मेन्टेन हुन्छ, त्यो मङ्गलको इनर्जी चाहिँ एउटा शान्त हुने स्थिति बन्छ र व्यक्तिले चाहिँ विभिन्न द्वन्द्व, विभिन्न चाहिँ वाद विवादको स्थितिहरूमा पर्नु पर्दैन। त्यस्तो कुराहरू हामीले विशेष मङ्गलको कुराहरू, चन्द्रमाको कुरा गर्दा इमोसनको कारक ग्रह भयो, त्यो शत्रुताको भावमा गएर बस्यो, त्यसले गर्दा विशेष त पीडित भएर बस्यो व्यक्ति मेन्टल्ली एक प्रकारको चाहिँ पीडामा जाने खालको स्थितिहरू बन्छ। विशेष त कफ सम्बन्धी प्रब्लमहरू पनि व्यक्तिलाई देखिन्छ, आँखातिर प्रब्लम हुन्छ, मानसिक रूपमा व्यक्ति चाहिँ विक्षिप्त रहन्छ, उद्वेलित रहन्छ। किन त्यसै पनि चतुर्थ भाव भनेको मनको भावमा चाहिँ कालपुरुष कुण्डलीमा चन्द्रमाको राशि पर्ने हुन्छ। त्यसले गर्दा त्यो चन्द्रमा आएर चाहिँ रोगमा गएर बस्ने व्यक्ति मानसिक रूपमा प्रब्लम, व्यक्तिको माताको स्वास्थ्यमा प्रब्लम, मातासँगको सम्बन्धमा प्रब्लमको स्थितिहरू पनि देखिने गरिन्छ भने व्यक्तिलाई चाहिँ विशेष गरेर खानपिनमा विशेष सावधान हुनुपर्ने स्थिति देखिन्छ। भने अब सूर्यको कुरा गर्नुपर्दा सूर्य त्यसै पनि तेजको कारक ग्रह हो। सूर्य चाहिँ पिताको कारक ग्रह हो। पिताको कारक ग्रह छैटौँ भावमा गएर बस्नु पितासँगको सम्बन्ध अत्यन्त खराब स्थिति बन्न सक्छ, पितासँग शत्रुता हुन सक्छ व्यक्तिको। त्यसले गर्दा विशेष त व्यक्तिको आत्मविश्वासमा कमी, हड्डीहरूमा प्रब्लमहरू, आँखामा प्रब्लमहरू देखिन सक्छ भने त्यस्तो व्यक्तिले चाहिँ अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू बन्छ। आत्मविश्वासमा पनि कमी कमजोरीको स्थितिहरू देखिन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर चाहिँ नि यो भावमा सूर्य आएर बस्दा व्यक्तिले चाहिँ प्रशासनिक क्षेत्रहरूमा अलिकति चाहिँ प्रब्लमहरू हुन्छ। एउटा इलिगल काम चाहिँ नि त्यस्तो व्यक्तिले गर्नु हुँदैन, एकदम सावधान हुनुपर्ने हुन्छ। र कुनै सरकारी क्षेत्रहरूमा सरकारी चाहिँ नि सरकारी व्यक्तिहरूसँग चाहिँ राम्रो सम्बन्धहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र पितालाई राम्रो आदर सत्कारहरू गर्ने, पाठ पूजाहरू गर्ने, बिहान सूर्यलाई चाहिँ आराधनाहरू गर्ने क्रियाकलाप गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ छैटौँ भावको सूर्यले राम्रो फल दिने स्थिति बन्छ। अब चाहिँ नि बुध ग्रह आएर बस्थ्यो भने व्यक्तिलाई चाहिँ एक प्रकारको बुध ग्रहलाई यहाँ राम्रो मानिन्छ। एक त व्यापारको भावमा आएर, नोकरीको भावमा आएर बुध जस्तो ग्रह बस्नु, बुधलाई त्यसै पनि वैश्यको एउटा व्यापारको कारक मानिन्छ। कालपुरुषमा यहाँ 6 नम्बरको कन्या राशि हुन्छ, त्यही कारणले पनि व्यक्तिले चाहिँ व्यापारिक क्षेत्रहरूमा राम्रो उच्च सफलता प्राप्त गर्ने स्थिति हुन्छ। र व्यक्तिले चाहिँ आफ्नो शत्रुलाई पनि एउटा चाहिँ व्यापारिक तरिकाले नै डिल गर्ने हुन्छ। शत्रुसँग पनि तैँलाई मसँग शत्रुता गरेर के फाइदा छ कि बेफाइदा छ भन्ने कुरो चाहिँ चर्चा गरेर व्यक्तिले चाहिँ शत्रुलाई पनि एक प्रकारको चाहिँ कुराकानी गरेर सरसल्लाहहरू गरेर शत्रुता चाहिँ त्यसरी निभाउने प्रकृतिको हुन्छ भने विशेष त स्किन रिलेटेड प्रब्लमहरू, नर्भस सिस्टममा प्रब्लमहरू स्थितिहरू बन्छ यदि पीडित भएर बसेको खण्डमा। त्यो बाणीमा प्रब्लमहरू दिन सक्छ, बोलीमा एकदम चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। यदि पीडित छ र बाणीमा समस्या छ भने व्यक्तिको चाहिँ एजुकेसनमा पनि प्रब्लमहरू हुन्छ, व्यक्तिले कुनै कुराहरू व्यक्त गर्न पनि प्रब्लम स्थितिहरू देखिन्छ भने यस्तो अवस्थामा चाहिँ विशेष गरेर व्यक्तिले चाहिँ नि वनस्पतिहरूको चाहिँ नि सान्निध्यमा रहने, पृथ्वीको चाहिँ नि एउटा सान्निध्यमा रहने वनस्पति घरमा चाहिँ नि रोप्ने ओर्ने, अक्सिजनको मात्रा चाहिँ नि शरीरमा एकदम मेन्टेन गर्ने, किनभने बुध पीडित हुनु, रोगको भावमा आएर बस्नु भनेको व्यक्तिलाई चाहिँ अक्सिजन रिलेटेड, श्वास प्रश्वास रिलेटेड प्रब्लम हुन सक्छ भन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ बुधलाई यो भावमा चाहिँ नि एक त शुभै मानिन्छ, तथापि यदि कमजोर भएर यदि चाहिँ नि पीडित भएर बसेको खण्डमा, यदि अशुभ ग्रहहरूले चाहिँ बढी प्रभाव पारेको खण्डमा चाहिँ त्यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ विभिन्न प्रब्लमहरू हुन्छ। त्यस्तो अवस्थामा व्यक्तिले कन्याहरूको, स्त्रीहरूको चाहिँ नि एउटा विवाह नगरेका चाहिँ नि कन्याकुमारीहरूको चाहिँ पूजाहरू गर्ने र चाहिँ नि विष्णु भगवानको आराधना गर्ने गर्यो भने त्यस्तो विष्णु सहस्र नामको पाठहरू गर्यो भने पनि उसलाई राम्रो हुने स्थितिहरू बन्छ। अब कुन ग्रह बाँकी रह्यो त भन्दा शुक्रको कुरा गर्नुपर्दा शुक्रलाई छैटौँ आठौँ भावमा, तृतीय भावमा चाहिँ अशुभ स्थिति मानिन्छ। त्यसले गर्दा यस्तो भावमा गएर बस्नु भनेको त्यसै पनि व्यक्तिलाई चाहिँ दाम्पत्य जीवनमा प्रब्लमेटिक स्थिति बन्छ, व्यक्तिको चाहिँ हर्मोनल प्रब्लमहरू स्थितिहरू बन्ने हुन्छ, एउटा चाहिँ शुक्राणुहरूमा पनि प्रब्लम हुने स्थितिहरू बन्छ र स्त्रीहरूमा यो हुँदाखेरि विभिन्न खालको चाहिँ एउटा चाहिँ नि जेनेटिक पार्टहरूमा प्रब्लम हुने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ हामीले शुक्रको चाहिँ खानपिनमा एकदम सावधान हुनुपर्ने हुन्छ र विशेष चाहिँ देवीको आराधनाहरू गर्नुपर्ने, मातृ जातिको स्त्री पक्षहरूको चाहिँ नि सम्मान गर्नुपर्ने स्थितिहरू हामीले विशेष त देखिन्छ। किनभने यो भावमा चाहिँ शुक्रलाई अशुभ मानिन्छ। कालपुरुषको कुण्डलीमा पनि यहाँ चाहिँ नीचको शुक्र हुने गर्छ। त्यसले गर्दा देवीको आराधना पाठ पूजाहरू गर्नुपर्ने हुन्छ र कुनै चाहिँ स्त्रीहरूको चाहिँ निरन्तर सेवा गर्नुपर्ने हुन्छ। माताको अथवा पत्नीको अथवा चाहिँ दिदीबहिनीहरूको सेवा गरेको खण्डमा त्यस्तो व्यक्तिले चाहिँ राम्रो चाहिँ नि फल प्राप्त गर्छ भने हस्पिटलतिर गएर पनि त्यस्तो व्यक्तिले सेवाहरू गर्यो भने त्यो शुक्र चाहिँ बलवान हुने स्थितिहरू बन्छ। शनिको कुरा गर्नुपर्दा शनि एक त सेवाको कारक ग्रह चाहिँ नि छैटौँमा आएर बस्नु भनेको त्यस्तो व्यक्तिले नोकरी पेसा गर्नु चाहिँ एकदमै राम्रो स्थितिहरू हुन्छ। त्यो व्यक्तिले चाहिँ विभिन्न शत्रुतामा चाहिँ एकदम सावधान हुनुपर्ने हुन्छ। झैझगडाको कुराहरूमा चाहिँ व्यक्तिले चाहिँ एकदम सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। तथापि व्यक्तिले चाहिँ नि छैटौँ भावमा बसेको शनिले चाहिँ पेसा व्यवसायको लागि कामको लागि चाहिँ एकदम राम्रो गर्छ र स्वास्थ्यमा चाहिँ विशेष सावधान हुनुपर्ने स्थिति चाहिँ बन्छ। शनि हात खुट्टाको कारक ग्रह भएको, खुट्टाहरूको विभिन्न चाहिँ नसाहरूको कारक ग्रह भएको कारणले यस्तो व्यक्तिलाई नसाहरूसँग सम्बन्धित प्रब्लमहरू र चाहिँ मामलामा पनि कुनै प्रब्लमको स्थितिहरू चाहिँ देखिन सक्छ भने विशेष गरेर चाहिँ शनिको लागि चाहिँ अत्यन्त सावधान हुनुपर्ने हुन्छ। र यदि पीडित छ भने त्यस्तो अवस्थामा चाहिँ पिपलमा पानी चढाउने, वृद्धहरूको सेवा गर्ने जस्ता क्रियाकलापहरू गरेर साँझको समयमा चाहिँ शनिदेवको चाहिँ आराधना गर्ने, शनि चालिसाहरू पाठ गर्ने स्थितिहरू चाहिँ गर्यो भने चाहिँ एकदम राम्रो स्थिति बन्छ। शनि कर्मको कारक हो, दुःखको कारक हो। त्यसले गर्दा विशेष त व्यक्तिले छैटौँ भावमा आएको शनिलाई चाहिँ यदि राम्रो प्रसन्न बनायो र अरूलाई सेवामूलक कुनै पनि काममा चाहिँ आफूलाई लिडर नसम्झिकन आफूलाई चाहिँ एउटा केवल म चाहिँ एउटा सेवक हुँ भन्ने भावना राखेर कुनै पनि काम गर्यो भने त्यो व्यक्तिले त्यो कामबाट चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा विशेष त सम्पूर्ण ग्रहहरूको अब राहु र केतुको कुरा गर्नुपर्दा केतुलाई यो भावमा अशुभ मानिन्छ, किनभने त्यसै पनि केतु चाहिँ एक प्रकारको भावनाको कारक ग्रह भएको भएर यो रोगको भावमा आएर बस्नु भनेको व्यक्ति भावुक रूपमा चाहिँ एउटा रोगी हुने हुन्छ। त्यसले गर्दा त्यस्तो व्यक्तिमा रोग के हुन्छ भन्ने डाक्टरलाई पनि थाहा नहुने स्थितिहरू हुन्छ भने राहु आएर यहाँ बस्नु भनेको व्यक्तिलाई चाहिँ नि एक प्रकारको चाहिँ कामको लागि त त्यसले राम्रो गर्छ, शत्रुहरू चाहिँ नि नाश गर्ने स्थितिहरू बन्छ। रोगमा पनि विशेष त सावधान चाहिँ हुनुपर्ने हुन्छ। त्यसले गर्दा खानपिनमा विशेष सुधार गर्नुपर्ने हुन्छ र डेली एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ यो भावमा बसेको राहुको लागि। त्यसले गर्दा विशेष त नोकरी पेसाहरूमा चाहिँ व्यक्तिले राम्रो सफलता प्राप्त गर्न सक्छ। यदि शुभ ग्रहको दृष्टि पावरफुल चाहिँ योग बनाएर बसेको छ भने राहुलाई चाहिँ यो भावमा राम्रै मानिन्छ। त्यसले गर्दाखेरि विशेष रूपमा हामीले चाहिँ यसरी विभिन्न ग्रहहरूले अब कुन भावको मालिक हो र चाहिँ कस्तो अवस्थामा बसेको छ, पीडित भएर बसेको छ कि बलवान छ भन्ने कुराले चाहिँ फललाई चाहिँ परिवर्तन गरिदिने हुन्छ। विशेष त हामीले छैटौँ भावबाट के के कुराहरू हेरिन्छ भन्ने चाहिँ आजको बसाइमा हामीले अत्यन्त सूक्ष्म र छोटकरीमा चाहिँ अध्ययन गऱ्यौँ। पक्कै पनि आजको बसाइमा हामीले गरेको अध्ययन चाहिँ ज्योतिष सिक्नमा हजुरहरूलाई पक्कै पनि केही न केही थोरै सहयोग गर्छ कि भन्ने मैले आशा राखेको छु। र केही हजुरहरूलाई चाहिँ नि प्रश्नहरू भयो, जिज्ञासाहरू भयो अथवा मैले भनेको कुराहरूमा चाहिँ नि यदि असहमति भयो भने मलाई चाहिँ नि कन्ट्याक्ट गरेर डाइरेक्ट मलाई चाहिँ नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। र यदि राम्रो लाभ प्राप्त गर्नुभएको छ भने कमेन्ट बक्समा गएर चाहिँ हजुरहरूले आफ्नो प्रतिक्रियालाई राख्नुहोला। अघिल्लो बसाइमा हामी सप्तम भावको अत्यन्त सूक्ष्म र सटिक तरिकाले चर्चा गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।